नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल कस्तो रहेको छ, 81 सालमा के कस्तो क्षेत्रमा शुभ रहेको छ, के कस्तो क्षेत्रमा अशुभ रहेको छ, शिक्षा, प्रेम, स्वास्थ्य, वैदेशिक यात्रा, नयाँ जागिर, जागिरमा परिवर्तन, व्यापार, नयाँ लगानीदेखि लिएर एज अ होलमा के कस्तो रहेको छ 81 साल, कुन अङ्क शुभ रहन्छ, कुन रङ शुभ रहन्छ, कुन दिशा शुभ रहन्छ अनि 81 सालमा के गर्दाखेरि सफलता मिल्छ, 81 सालको विषयमा चर्चा गर्नका निमित्त हामीहरू उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला र भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग आफ्नो व्यक्तिगत रूपमा 81 सालको विषयमा जान्न चाहनुहुन्छ अथवा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले वाट्सएप भाइबरमा स्क्रिनमा देखाएको नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। नम्बर रहेको छ 9821502108। यही जानकारी सँगसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि राशि चक्रहरूमध्येको सातौं राशि हो। तुला राशिको स्वामी ग्रह, मालिक ग्रह शुक्र ग्रह हुन्छ। शुक्र ग्रहको आराधना, शुक्र ग्रहको मन्त्र जप, देवीको आराधना तुला राशिका लागि लाभदायी हुन्छ। अब तुला राशि आफैमा शुक्र ग्रह एउटा यौन भौतिक सुख साधन लग्जरियसतालाई जनाउने कारक ग्रह भएको कारणले तुला राशि हुने महानुभावहरू आफैमा शौखिन हुन्छन्, होइन? यो एउटा सामान्य जानकारी मात्रै हो भने अब 81 साल कस्तो रहेको छ यसको विषयमा चर्चा गर्नु पर्दाखेरि सबैभन्दा पहिला त 81 सालको तुला राशिका लागि ग्रह गोचरको विषयमा चर्चा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट द्वादश भावमा केतु ग्रहको ग्रह गोचर रहनेछ भने षष्ठम भावमा मीन राशिमा यहाँनिर राहु ग्रहको ग्रह गोचर रहनेछ। चतुर्थ तथा पञ्चम भावको मालिक ग्रह पञ्चम भावमै शनि ग्रह कुम्भ राशिमा रहनेछ भने वर्षको सुरुवाती अवस्था वैशाख महिनामा सूर्य ग्रह तुला राशि हुने महानुभावहरूका लागि सप्तम भावमा उच्च भएर मेष राशिमा बृहस्पतिसँगै रहनेछ, एउटा राजयोग सिर्जना गरेको छ वर्षको सुरुवाती अवस्थामा भने केही दिन पश्चात बृहस्पति ग्रह अष्टम भावमा प्रवेश गर्नेछ। सबैभन्दा पहिला कुरा गरौँ चतुर्थ तथा पञ्चम भावको मालिक ग्रह शनि ग्रह पञ्चम भावमा नै रहेकाले चतुर्थ तथा पञ्चम भावको मालिक ग्रह शनि ग्रह पञ्चम भावमै रहेका कारणले तुला राशि हुने महानुभावहरूको 81 सालमा घर जग्गा जमिनको कारोबार हुने देखिन्छ। विशेष गरेर घर जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्न चाहनुहुन्छ अथवा त्यसैसँग सम्बन्धित कारोबार हजुरहरूले गर्नुहुन्छ भने 81 सालमा त्यसबाट लाभ लिन सक्नुहुन्छ। नयाँ घर, नयाँ जग्गा जमिन, नयाँ सवारी साधन अथवा नयाँ ठाउँको तपाईलाई लाभ हुन्छ। स्थानान्तरणको योग तपाईँका लागि बढी मात्रामा बनेको छ। विशेष गरेर हजुरहरू कुनै पनि क्षेत्रमा रहेर तपाईहरू सामाजिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, अब तपाईको कुनै पनि फिल्ड थियो, अब तपाई सामाजिक क्षेत्रमा लाग्दै हुनुहुन्छ भने समाजबाट मान सम्मान यस कृति तपाईले अब प्राप्त गर्न सक्नुहुनेछ। 81 सालमा सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले नाम पनि कमाउन सक्नेछन्, दाम पनि कमाउन सक्नेछन्, समाजमा एउटा प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तिको रूपमा चाहिँ देखा पर्न सक्छन् भन्ने यो हजुरहरूका लागि रहिरहेको छ। विशेष गरेर सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा काम गर्ने जनहरूले 81 सालमा विशेष किसिमको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको लागि प्रसिद्धि योग बनेको छ, चर्चामा आउने योग बनेको छ, हैन, चर्चामा आउन सक्नुहुन्छ। विशेष राजनीतिक क्षेत्रमा लागेका जनहरूले शनि ग्रहको तपाईको कुण्डलीमा रहेको शनि ग्रह कस्तो छ यससँग सम्बन्धित जानकारी लिएर यसको केही उपचारहरू, ग्रह शान्ति इत्यादिहरू गरेर अगाडि बढ्दा राजनीतिक क्षेत्रमा लागेका जनका लागि अझ राम्रो हुन्छ भन्ने योग हजुरहरूका लागि हो। भने सन्तान वर्गका लागि अथवा घरका कुनै पनि सदस्यको काममा चाहिँ विघ्न बाधा आएको थियो, काम भएको थिएन भने अब तपाईको 81 सालमा सन्तानको घर परिवारका सदस्यहरूको काम बन्छ, सन्तानले खुसी दिलाउँछन् भन्ने हजुरहरूका लागि हो। भने यति मात्र नभएर जस्तै सन्तानको वैदेशिक यात्रा भएको छैन, सन्तानको चाहिँ विभिन्न किसिमका कुराहरूमा चाहिँ समस्या आएको छ भने अब 81 सालमा सन्तानका समस्याहरू हल भएर जान्छन् र तपाईलाई लाभ मिल्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि वर्षको सुरुवाती अवस्थामा वैशाख महिनामा सूर्य ग्रह उच्च भएर सप्तम भावमा बस्नेछ, जसले गर्दाखेरि 81 सालमा वर्षको सुरुवाती अवस्थामै तपाईहरू प्रेम सम्बन्धमा रहेका जोडीहरू वैवाहिक सम्बन्धमा गाँसिन सक्नुहुन्छ अथवा तपाईको लागि विवाह भएको छैन भने तपाईको 81 सालमा विवाह हुन सक्छ भन्ने योग बनाइराखेको छ। विवाहको योग अत्यन्तै राम्रो देखिन्छ। तर तपाईको कुण्डलीमा पनि यदि तपाईको कुण्डलीको सप्तम भावको सप्तमेश कमजोर छ, अस्त अथवा वक्री भएको छ, सप्तममा पापी ग्रह बसेको छ भने त्यसको पनि एकचोटि उपचार गर्नु, ग्रह शान्ति गर्नु, त्यसको मन्त्र जप गराउनु तपाईका लागि लाभदायी हुन्छ। अब त्यतातिर मैले धेरै विश्लेषण गर्दिनँ, तर जे होस् 81 सालमा विवाहको योग बनेको छ, तपाईहरूले थप जानकारी पनि हामीबाट लिन सक्नुहुनेछ। त्यस्तै गरेर अब वर्षको सुरुवाती अवस्थामै सूर्य ग्रह जसरी उच्च भएर बसेको छ, यसले वर्षको सुरुवाती अवस्थामै तपाईको देश विदेशको यात्राहरू हुन सक्छ, लामो दूरीको यात्रा तपाईको चाहिँ रहन सक्छ भने नयाँ काम तपाईले सुरु गर्न सक्नुहुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट, कारोबारबाट तपाईले वर्षको सुरुवाती अवस्थाबाटै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग हो भने 81 सालमा कहीँ कतै लगानी गर्ने सोच छ, ठुला ठुला लगानी, ठुला ठुला कन्स्ट्रक्सन बिल्डिङहरू बनाउने सोचमा हुनुहुन्छ अथवा केही कुनै काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने वैशाख महिनामै तपाईहरूले गर्नुभयो भने तपाईका लागि यो वरदान साबित हुनेछ। यसले तपाईलाई दिगो समयसम्म लाभ दिइरहनेछ। जस्तै स्वदेशमा रहेर होस् अथवा विदेशमा रहेर कुनै पनि क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ, आउटपुट इनपुटका काम गर्न खोज्नु भएको छ भने पनि तपाईहरूले गर्न सक्नुहुन्छ। नयाँ व्यापार व्यवसाय सुरु गर्न, काम गर्नका निमित्त वर्षको सुरुवाती अवस्था नै तपाईका लागि अझ लाभदायी रहनेछ। वर्षको सुरुवाती अवस्थामा नै तपाईका कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने वर्षको सुरुवाती अवस्थाबाटै त्यस्ता परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूबाट विजय सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्नेछन्। जागिरमा तपाईको स्थानान्तरण सरुवा हुनेछ, ट्रान्सफर हुनेछ अथवा बढुवाको योग पनि तपाईका लागि अत्यन्तै प्रबल मात्रामा बनेको छ वर्षको सुरुवाती अवस्थामै। वर्षको सुरुवाती अवस्थामा दाम्पत्य सम्बन्धमा भएका समस्याहरू हल भएर जानेछन्। दाम्पत्य सम्बन्धमा मधुरता छाउँछ भन्ने योग तपाईका लागि बनिराखेको छ भने अर्को कुरा, षष्ठम भावमा राहु ग्रह बसेको छ। षष्ठम भावमा गोचरमा राहु ग्रह बस्नुलाई पनि राम्रो मानिन्छ। षष्ठ स्थानमा बसेको राहु ग्रहले तपाईलाई ऋणबाट हटाउनेछ। तपाईलाई अनायासै रूपमा चाहिँ विभिन्न माध्यमबाट धन प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हो। ससुराली, मावली, माइती पक्षबाट 81 सालमा तपाईले पूर्ण रूपमा साथ सपोर्ट पाउनुहुनेछ। ससुराली, मावली, माइती पक्ष जो तपाईसँग टाढिएर बाहिर गएका छन्, तपाईदेखि टाढा गएका छन्, त्यस्ता जनहरूबाट पनि 81 सालमा तपाईले लाभ लिन सक्नुहुन्छ। त्यस्ता जनहरूसँग तपाई पुनः जोडिन सक्नुहुन्छ भन्ने वर्ष 81 साल रहेको छ। ऋणलाई धेरै हदसम्म तपाईले कम गर्न सक्नुहुन्छ। रोगमा पनि तपाईले चाहिँ अलिकति सुगरका पेसेन्टहरूले अलिकति ख्याल गर्नुहोला। तपाईमा चाहिँ मोटोपनाहरू बढ्न सक्छ, हैन, बोसो बढ्न सक्छ, त्यो भएको कारणले सुगरका बिरामी अलिक ख्याल गर्नुहोला। अन्य जनहरूका लागि भने राम्रो वर्षको रूपमा रहेको छ। रोगमा पनि तपाईलाई त्यति ठुलो इस्यु नरहन सक्छ। तर सामान्य पेटसँग सम्बन्धित समस्या, दाँतसँग सम्बन्धित समस्या अथवा सुगरसँग सम्बन्धित समस्या, सुगर मधुमेहको रोग भने निम्त्याउन सक्छ। यसमा भने तपाईहरूले विचार पुर्याउनु पर्छ। अर्को कुरा के छ त भन्दाखेरि तपाईले न्यायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अलिकति केही ढिला हुन सक्छ, तर पनि तपाईले न्यायमा सफलता, न्यायिक सफलता तपाईका लागि मिल्न सक्छ भन्ने योग बनिराखेको छ। द्वादश भावमा बसेको केतु ग्रहले तपाईलाई विदेशमा रहेका जनहरूका लागि भने केही दिक्कत रहन सक्छ, केही समस्याहरू रहन सक्छ। विदेशमा तपाईले काम परिवर्तन गर्ने सोचमा हुनुहुन्छ, विदेशबाट एक देशबाट अर्को देशमा जानका निमित्त पुनः भिजा तयारी गरिरहनु भएको छ अथवा स्वदेश फर्कनमा पनि समस्या भइरहेको छ अथवा विदेशमै लगानी गर्नुभएको छ भने त्यस्ता जनहरूका लागि अलिकति राहुको दृष्टि, केतुको बसाई, यसले गर्दाखेरि अलिकति तपाईँ सतर्क रहनुपर्छ है। विदेशमा रहेका जनहरूलाई अलिकति हानि नोक्सानी चाहिँ हुन सक्छ, यो कुरामा चाहिँ विचार पुर्याउनु। सेयर, लटरी जस्ता कुराहरूमा लगानी गर्दै गर्दाखेरि पनि अलिकति विचार पुर्याउनु, अन्यथा चाहिँ यसले हानि गर्न सक्छ। विदेशमा रहेका जनहरू अलिकति सतर्क रहेर एकचोटि चिना टिप्पण कुण्डली देखाएर तपाईँहरू अगाडि बढ्नु, आफैले मन्त्र जप गर्नु, ब्राह्मणद्वारा केही ग्रह शान्ति गरेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी हुनेछ। भने वर्षको केही सुरुवाती अवस्थाको वैशाख पछाडि, वैशाख 17 गते पछाडिबाट जब बृहस्पति अष्टम भावमा जान्छ, बृहस्पति अष्टम भावमा गइसके पछाडि तपाईलाई पैतृक सम्पत्तिसँग सम्बन्धित अथवा तपाईको चाहिँ पार्टनरमा मिलेर गरेका काम अथवा चाहिँ पार्टनरमा मिलेर जग्गा किन्नु भएको छ भने त्यसमा केही सामान्य विवादहरू आउन सक्छन् अथवा तपाईको चाहिँ गएर चाहिँ पैतृक सम्पत्तिबाट चाहिँ केही सामान्य चाहिँ मनमुटावहरू रहन सक्छ, केही समस्याहरू तपाईलाई देखा पर्न सक्छ भन्ने हो। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको समस्या नआओस् भनेर पहिलेदेखि सतर्क रहनु भने पैतृक सम्पत्तिमा चाहिँ समस्या आयो भने त्यसलाई हल गर्ने प्रयत्न गर्नु। बाहिरी मानिसको चाहिँ तपाईको आफ्नो व्यक्तिगत काममा चाहिँ दखा दिन खोजेको अवस्थामा त्यस्ता मानिसलाई चाहिँ इन्ट्री हुन नदिनु, हैन, खराब किसिमको सङ्गतबाट चाहिँ बच्नु, यो कुरा चाहिँ तपाईका लागि देखिएको छ भने वैशाख 17 गते पछाडिबाट 1 2 3 4 5 वैशाख 17 गतेबाट पछाडिबाट जब बृहस्पति अष्टममा जान्छ केतु ग्रहलाई पनि दृष्टि दिन्छ। त्यो भएको कारणले गर्दाखेरि विदेशमा रहेका जनहरूका लागि आत्तिनै पर्ने अवस्था चाहिँ रहँदैन। अघि मैले जुन बताएँ त्यसमा चाहिँ आत्तिनै पर्दैन, तर बृहस्पतिको र केतुको चाहिँ केहीसम्म शुभ स्वस्ति शान्ति चाहिँ गरेर अगाडि बढ्नु, मन्त्र जप गराउनु तपाईँका लागि लाभदायी हुनेछ। धनस्थानमा बृहस्पतिको दृष्टि भएको कारणले धन आय आम्दानीका स्रोतहरू कर्मिक रूपमा यता न उता यता न उता भइरहनेछ। भनेको चाहिँ यता न उता भनेको चाहिँ पैसा चाहिँ यताबाट उताबाट चाहिँ आइरहनेछ पैसाको माध्यमको दृष्टिकोणबाट भने आफ्नो घरमा दृष्टिकोण दिएको कारणले 81 सालमा तपाईँले केही न केही घरमा शुभ काम गर्न सक्नुहुनेछ अथवा घरको चाहिँ जग खन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ भन्ने योग पनि तपाईँका लागि बनिराखेको छ। 81 साल समष्टिगत रूपमा अब कस्तो रहेको छ यो त मैले ग्रहको आधारमा तपाईँहरूलाई ग्रहले के भनिराखेको छ भन्ने विषयमा चर्चा गरेँ। अब समष्टिगत रूपमा चर्चा गर्नुपर्दाखेरि 81 साल अलिकति शुभ अलिकति अशुभ मिश्रित किसिमको वर्ष हो। सन्तानका निमित्त अत्यन्तै राम्रो, मैले सुरुमै भने सन्तानको उन्नति प्रगति हुनेछ। माङ्गलिक तथा धार्मिक कार्यको चाहिँ योग तपाईँका लागि बनिराखेको छ। शैक्षिक क्षेत्रबाट आफूले जुन किसिमको मेहनत गर्नुभएको छ त्यसको लाभ मिल्छ भन्ने हो भने दाम्पत्य सम्बन्धमा भने केही हदसम्म तपाईँको चाहिँ कलह रहन सक्ने, दाम्पत्य सम्बन्धमा केही हदसम्म कलह रहन सक्ने चाहिँ देखिन्छ। दाम्पत्य सम्बन्धमा केही खटपट रहन सक्छन्, त्यसको लागि चाहिँ समयमै केही उपायहरू अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। पुनर्निर्माणमा तपाईँको चाहिँ खर्च भएर जानेछ अथवा पुराना रोकिएका काममा तपाईँले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने योग हो। न्यायिक कार्यमा तपाईँहरूको सफलता मिल्ने देखिन्छ, अलिकति ढिलो हुन सक्छ, आत्तिनु हुँदैन। वर्षको मध्य भागबाट तपाईँलाई आर्थिक रूपमा लाभ हुन्छ। सामाजिक मान सम्मान अवार्ड पुरस्कारहरू तपाईँको चाहिँ बढ्छ। मान्यजनबाट तपाईँले पूर्ण रूपमा सहयोग प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक कार्यमा केही अवरोध देखिन्छ, मैले तपाईँलाई भने विदेशमै रहेका जनहरूका लागि केही अवरोध देखिन्छ भने स्वदेशबाट विदेश जान चाहने जनहरूका लागि वर्षको सुरुवाती अवस्थामा पनि केही हदसम्म सफलताको योग छ। तर 81 सालमा तपाईँको स्थानान्तरणको योग छ, चेन्जिङ त तपाईँको अवश्यमेव हुन्छ भन्ने नै देखिन्छ। अर्को कुरा के छ त भन्दाखेरिमा 81 सालमा जब यो बृहस्पति शनि र केतु, बृहस्पति शनि र केतु, बृहस्पति केतु विशेष गरेर यो दुईवटा ग्रह अशुभ भएको कारणले केही स्वास्थ्यमा पीडा, केही भय त्रास हुन सक्ने, केही चोटपटकको चाहिँ भय रहन सक्ने योग हजुरहरूका लागि रहेको छ। अब 81 सालमा हजुरहरूले विशेष गरेर शुभफल प्राप्तिका निमित्त समग्र रूपमा भैरवको आराधना गर्नु अथवा केतु बृहस्पतिको चाहिँ आराधना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। 81 सालको समष्टिगत रूपमा मैले हजुरहरूबिच चर्चा गरेँ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि अलिकति केही सामान्य चोटपटक लागे तापनि विशेष गरेर मधुमेहका रोगीहरू अलि सतर्क रहनुपर्छ अथवा मधुमेह जस्तो रोगले सताउन सक्छ, शरीरमा बोसो बढ्न सक्छ भन्ने योग अलिकति तपाईँका लागि देखिन्छ, मोटोपनाहरू बढ्न सक्छ भने। दोस्रो कुरामा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि समय राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडी अब वैवाहिक सम्बन्धमा परिणत हुन सक्नुहुन्छ भन्ने योग हो हैन। नयाँ घर जग्गा सम्बन्ध किन्न सक्नुहुन्छ। नयाँ अवसरको खोजीमा, जागिर खोजीमा रहेका जनहरूका लागि अवसरहरू प्रशस्त मात्रामा रहनेछन्, जागिरहरू प्राप्त हुन्छन्। तर काम गरिरहेको ठाउँमा भने परिवर्तन हुन सक्छ। स्थानान्तरण भनेको चाहिँ चेन्जिङको योग तपाईँका लागि प्रबल रहेको छ। वैदेशिक यात्रामा विदेशमै रहेका जनहरूका लागि झन्झटिलो वर्ष हो भने स्वदेशमै रहेर विदेश जान चाहनेका लागि वर्षको सुरुवाती अवस्थामा सफलताको योग छ, तर केही झन्झट रहन सक्छ। त्यसको लागि केतुको अशुभतालाई शुभतामा बदल्न मन्त्र जप, ग्रह शान्ति गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अब दाम्पत्य सम्बन्धमा केही कलह रहन सक्छ। वर्षको सुरुवातीमा मधुरता छाए पनि केही समय पछाडिबाट भने कलह उत्पन्न हुन सक्छ, त्यसको लागि पनि उपाय अपनाउनु पर्छ। समग्रमा हेर्दाखेरि अलिकति शुभ अलिकति अशुभ मिश्रित किसिमको वर्ष हजुरहरूका लागि रहेको छ। हजुरहरूका लागि शुभ अङ्क 81 सालमा रहनेछ। विशेष गरेर 10 अङ्क शुभ अङ्क रहनेछ भने 2 अङ्क पनि उत्तिकै राम्रो रहेको छ। शुभ दिशा पश्चिम, शुभ रङ खैरो, इष्टदेवता भैरव, ओम भैरवाय नमः अथवा ओम बम बटुकाय नमः। यो मन्त्र तपाईहरुले दैनिक 11 पटक रुद्राक्षको मालाले जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। त मित्रहरू, 81 साल कस्तो रहेको छ भन्ने विषयमा मैले हजुरहरूसँग चर्चा गरेँ। अब हजुरहरू आफ्नो विषयमा व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, 81 साल कस्तो रहेको छ भनेर जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। सँगै मन परेको खण्डमा आफ्ना इष्टमित्र, आफन्त, साथीभाइहरूलाई सेयर गर्नुहोला, फेसबुकमा सेयर गर्नुहोला। फेसबुकमा सेयर गर्दाखेरिमा हाम्रो आचार्य गुरु अध्यात्म ज्योतिष ह्यास हानेर ह्यासट्याग लेखेर गर्नुभयो भने हामीलाई पनि तपाईँले सेयर गर्नुभयो भन्ने कुरा थाहा हुन्छ। यसरी गर्नुहोला। सँगै हजुरहरू प्रत्यक्ष भेटेर लाभ लिन चाहनुहुन्छ भने काठमाडौँमा भेटेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।